अनि तपाईँहरूले चाहिँ यहाँ सबैभन्दा पनि सारङकोटमा आइसक्यो भने के छ भन्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सबै दृश्य देखिन्छ पोखराको इत्यादि। तपाईँहरू यहाँ तल हेर्नु होला, यहाँ केबल कार पनि अनि हेर्नु सक्नुहुन्छ। अनि तपाईँले यहाँबाट यो मन्दिर हो, यहाँ तपाईँको यहाँ पनि मन्दिर पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँ तल तपाईँको फेवाताल, फेवातालको बिचमा चाहिँ मन्दिर, अनि त्यहाँबाट चाहिँ पारिपट्टि लिएर व्हाइट गुम्बाहरू, अनि यस्तै यस्तै तपाईँहरू सबै हेर्नु सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। यतातिर तपाईँको यो
यहाँबाट उहाँनिर सानो एयरपोर्ट, ठुलो त्यहाँ इन्टरनेसनल एयरपोर्ट,
एकदमै एयरपोर्टहरू देखिँदैछ तपाईँ। अनि यहाँ तल चाहिँ सेती खोला, सेती खोला कालीगण्डकी यहाँ मिसिएको छ तपाईँको, त्यहाँ पनि हेर्नु सक्नुहुन्छ। पहिला चाहिँ यहाँबाट तपाईँको प्याराग्लाइडिङ यहाँबाट हुन्थ्यो, अहिले चाहिँ सारिएछ। अनि अहिले चाहिँ पर अलिक अर्कै ठाउँ सारिएको छ। त्यस कारणले गर्दाखेरि आउँदाखेरि तपाईँले हामीसँग सम्पर्क गर्नुहोला, मन पऱ्यो भने लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला।
त्यो पनि हामी देखाउनेवाला छौँ त्यहाँ। यहाँ सेती,
निमा भ्लगमा चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला, त्यहाँ तपाईँले सब कुरा हेर्नु पाउनुहुन्छ। त्यस कारणले गर्दा यहाँ हेर्नुहोला सबै सेती नदी।
यहाँ सेती नदी, कालीगण्डकी, उहाँ माथिबाट प्याराग्लाइडिङ
यस, हजुर हजुर, यो चाहिँ
होइन। तपाईँहरू यहाँ सबै हेर्न सक्नुहुनेछ। अनि तपाईँ उहाँबाट तल के ठाउँबाट दाजु, त्यो तल केबल कार चढ्ने हामी अन्नपूर्ण केबल कार त्यहाँ माथि तलदेखि चढेर यहाँसम्म आउनु सक्नुहुन्छ तपाईँ होइन।
हजुर केबल कार चढ्ने यहाँ तल।
यो केबल कार हेर्नुहोस् तपाईँ, केबल कार आउँदैछन् अहिले।
ल, आजलाई चाहिँ यतिकै। अब यो हामी नयाँ नयाँ तपाईँलाई हामीलाई
ल दृश्यहरू देखाउनेछौँ। यति
फलो गर्दै जानु होला, तपाईँलाई हामीले नयाँ नयाँ दृश्यहरू देखाउँदै जानेछौँ। यसमा चाहिँ निमा भ्लगमा चाहिँ तपाईँलाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला, हेर्नुहोला है तपाईँहरू।
फलो पनि गर्नुहोला।
ल।